2047 सालमा मेरै बुवा लोकप्रसाद बराकोटीको चाहिँ संयोजनमा बसेको हो। पहिला सुरुमा यो बस्ती मेन बाढी पीडित सुकुम्बासी भनेर राखिएको। पहिला यहाँ चाहिँ 47 सालभन्दा अगाडि पटक पटक बाढी आएर यहाँ बसेको, अझ योभन्दा पारिपट्टि गुरुङ बस्तीहरू बसेको थियो। त्यो पटक पटकको बाढीले चाहिँ तपाईँको तहस नहस बनाएर बस्न योग्य जमिन पनि थिएन। त्यसको लागि अब मेरो जनतालाई मैले बस्नको लागि प्रत्याभूति दिनुपर्छ भनेर चाहिँ मेरो जनता कहीँ पनि बाहिर जान नपाओस्, मेरो आफ्नो जनता कहीँ पनि मागेर खान नपरोस्, अन्त वार्डमा अन्त जिल्लामा जान नपरोस् भनेर यहाँका गैँडा गस्तीले यहाँ चाहिँ राति सबै तपाईँको यस्तै झुप्राहरू बनाउने, बेलुका आएर गैँडा गस्तीले सबै काटेर फ्याल्थ्यो। त्यस्तो किसिमको चाहिँ वाडा र तपाईँको गैँडा गस्ती भन्ने थियो पहिला जिल्ला वन कार्यालय अन्तर्गत। उनीहरूको द्वन्द्व हुन्थ्यो भने खबरदार, तिमीहरूले मेरो जनतालाई यसरी यो काट्न पाउँदैनौ, हस्तक्षेप गर्न पाउँदैनौ, यसको जिम्मेवारी म लिन्छु, खबरदार भनेर चाहिँ त्यो बेलाको चाहिँ के अरे जिल्ला विकास भन्ने थियो, त्यहाँ गएर चाहिँ कुराहरू राख्ने काम भयो। तपाईँको चाहिँ हरेक सङ्घ संस्था, डेफो कार्यालय र अनि यो हेटौँडामा एउटा के चाहिँ यो वन सम्बन्धी चाहिँ कार्यालयमा गएर उनीहरूलाई प्रत्याभूति दिएर सर्वप्रथम वृक्षारोपण कार्यक्रम सुरु भयो। वृक्षारोपण कार्य सँगसँगै अब यो सामुदायिक वनको चाहिँ संरक्षण सम्वर्धन हाम्रो जनताले गर्नुपर्छ। यहाँको चाहिँ बाहिरको कर्मचारीबाट सम्भव हुँदैन, किनकि पहिला यो चाहिँ तपाईँको यो अहिलेको जस्तो हराभरा थिएन। पहिला चाहिँ नेपाल सरकारको गैँडा गस्ती हुन्जेल यो जम्मै यहाँबाट चाहिँ तपाईँ रापति पारी सर्लक्क देखिन्थ्यो। यस्तो किसिमको हराभरा कालो जङ्गल थिएन। जब यो सामुदायिक वनको अवधारणा आयो र यहाँका जनताहरूलाई संरक्षणप्रति प्रत्याभूति दिलाउने काम भयो, त्यसपछि अहिले देख्नु भएको छ अहिले यहाँ वन वन्यजन्तु बाघ गैँडा चाहिँ प्रशस्त पर्यटनको लागि अहिले राम्रो छ। त्यस कारणले गर्दाखेरि अझ यो कार्यदललाई के गर्न चाहन्छु भने यति मात्रै भएन, अब एउटा यो बस्ने थलो भयो, किनकि अब यो बस्ने थलो मात्रै भएर अब रोजगारीको नि कुरा आयो, किनकि यहाँ त रातारात फेरि अब बसेर मात्र त भएन, ऋण लागेको छ। यहाँ त फेरि के हुँदो रहेछ भने कागजको भरमा पनि सट्टापट्टा हुने के, त्यो के कारणले रहेछ भन्दाखेरि त्यो रोजगारी नपाएर आम्दानीको स्रोत नभएर। अब चाहिँ म के भन्न चाहन्छु भने आम्दानीको स्रोत रोजगारीको पनि आवश्यक भयो भने सधैँ यो बस्ती चाहिँ सधैँ हराभरा भएर बसिरहन्छ, यहाँका जनताहरू बाहिर जान पाउँदैनन् र यहाँको चाहिँ उन्नति प्रगति हुन्छ भन्दै फेरि पनि यो कार्यदललाई आज यस कार्यक्रम शुभारम्भ गर्नुभएकोमा र मलाई दुई शब्द बोल्न दिनुभएकोमा यस चाहिँ समितिलाई म धन्यवाद दिँदै मेरो आफ्नो भनाइ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।
हार्दिक अनुरोध गर्दछु शुभकामना मन्तव्य दिनुहुनको लागि।
धन्यवाद कार्यक्रम सञ्चालकजी। कार्यक्रमका सभाध्यक्ष एवं 13 नम्बर वडाका वडाध्यक्ष आदरणीय प्रसाद सम्पूर्ण नेतागणजीहरू, वडाध्यक्षज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण महान व्यक्तित्वज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट र मध्यवर्ती क्षेत्र उपभोक्ता समितिको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। यस कार्यक्रममा सहभागी हुन आउनुभएका तपाईँ सम्पूर्ण यस क्षेत्रका आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, भर्खरै सम्पन्न स्थानीय तहको निर्वाचनपछि जनप्रतिनिधिहरूको विशेष पहल कदमीमा जुन कार्यहरू अगाडि बढ्न गइरहेको छ, यहाँहरूलाई म एउटा यस क्षेत्रको नागरिक हिसाबले पनि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरी यस क्षेत्रका जनताहरूले पनि आशै आसमा डुब्यो मेरो जिन्दगानी भनेर गीत गाएको जस्तै अब धेरै पटक हामीले राजनीतिक दलहरूले चाहिँ यो क्षेत्रमा हामी पूर्जा बाँडिदिन्छौँ, पूर्जा दिन व्यवस्था गरिदिन्छौँ भन्दै आउनुभएका र तपाईँहरूले विश्वास गर्दै पनि आउनुभयो। धेरै पटक चाहिँ हामीले चाहिँ संसदको चुनावमा, प्रदेशको चुनावमा अनि स्थानीय तहको चुनावमा यसले गर्दैला कि उसले गर्दैला कि यो पार्टीले गर्दैला कि ऊ पार्टीले गर्दैला कि होइन, त्यो पार्टीभित्रमा पनि यो चाहिँ व्यक्ति अगाडि गयो भने चाहिँ के व्यवस्था होला कि भनेर तपाईँहरूले धेरै आशा व्यक्त पनि गर्नुभयो। र अहिले आएर चाहिँ सबैको यो दल त्यो दल मात्रै नभएर सबै राजनीतिक दलको पहल कदमीमा अहिलेको स्थानीय सरकार र नेपाल सरकारको चाहिँ विशेष पहल कदमीमा यो क्षेत्रमा चाहिँ जुन कार्य केही कुराहरू झल्काउनु भयो। म यही धरतीमा यही भूगोलमा जन्मेर यो अवस्थामा तपाईँहरू माझमा चाहिँ सामाजिक क्षेत्रमा मैले सकेको जति सके त्यति चाहिँ तपाईँहरू बिचमा चाहिँ सामाजिक भावनाले उपस्थित छु। यहाँ धेरै समस्याहरू चाहिँ तपाईँले झेल्दै आउनुभयो। विभिन्न समस्या झेल्दै झेल्दै आउँदै गर्दा अहिले जुन लोकप्रसाद बराकोटीको पहल कदमीमा जुन किसिमको यहाँ 22 घरधुरीबाट शुभारम्भ भएको बस्ती आज सङ्ख्याको हिसाबले अलिक बढेको छ। जे जति जग्गा चाहिँ भोगचलन गरेर बस्नु भएको छ त्यसलाई थोरै जग्गा भए पनि कृषि उपजमा चाहिँ सहज होस्, उत्पादनमा चाहिँ वृद्धि गराउनको निम्ति म लगायत धेरै साथीहरूले चाहिँ पहल गरेर तत्कालीन म सामुदायिक वनको अध्यक्ष हुँदा यो वन क्षेत्रमा पनि ग्रासल्यान्ड वेटल्यान्ड म्यानेजमेन्ट गर्ने हेतुले र यो सिमरेलीको चाहिँ तपाईँको चाहिँ जमिनलाई पनि सिँचाइ गर्ने हेतुले स्वर्गीय जेबी भेटवालको पहल गतिमा चाहिँ एउटा चाहिँ राप्तीमा ग्यापमा चाहिँ इन्टेक बनाउन सफल भयो। त्यसैले चाहिँ आएर यो जति पनि चाहिँ अहिले चाहिँ चर्चिरहनु भएको छ। आफ्नो जग्गामा जे जति छ खेती लाउनको निम्ति सहज भएको छ। अब आधिकारिक रूपमा चाहिँ हाम्रो चाहिँ यो मेरो नाममा चाहिँ पूर्जा आयो है भन्ने दिनको चाहिँ शुभारम्भ भएकोमा चाहिँ यहाँहरूले गर्व गर्नुहोस्, खुसी प्रकट गर्नुहोस् भन्न चाहन्छु। र चाहिँ जनप्रतिनिधिहरूलाई अब यो जति सक्दो छिटोभन्दा छिटो यो प्रक्रिया चाहिँ यो प्राविधिक हिसाबले चाहिँ जानुपर्ने कुराहरू, नीतिगत हिसाबमा जानुपर्ने कुराहरू एकदम रफ्तारको हिसाबमा चाहिँ जानको निम्ति चाहिँ लाग्नको निम्ति लागिरहनु भएको छ, लाग्नको निम्ति अनुरोध गर्दै मेरो व्यक्तिको तर्फबाट र मध्यवर्ती क्षेत्रको तर्फबाट मैले गर्नुपर्ने कुनै भूमिका रह्यो, कहीँ उभिनु पर्यो, कहीँ बोल्नु पर्यो अथवा केही सहजीकरण गर्नुपर्ने कुनै सानो कुनै भूमिका चाहिँ आवश्यक पर्यो भने म हाजिर छु भन्दै यो कार्यक्रमको चाहिँ सफलताको शुभकामना व्यक्त गर्दै दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।
पार्टी माओवादी केन्द्रका अध्यक्ष नगर खरीनगरका अध्यक्ष श्री रामेश्वर पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हस्, धन्यवाद छ। आज यो भुमिहिन दलित सुकुम्बासी अव्यवस्थित बसोबासीहरूको यो नापजाँच तथा नक्साङ्कन कार्य शुभारम्भ कार्यक्रमका आदरणीय सभाध्यक्ष, यस 13 नम्बर वार्डका अध्यक्ष आदरणीय मित्र कुलप्रसादजी, त्यसै गरी आज यस कार्यक्रमका प्रमुख अतिथि खरे नगरपालिकाका नगर प्रमुख, त्यसै गरी उपप्रमुखज्यू, यहाँ उपस्थित रहनुभएका राजनीतिक दलका आदरणीय सहकर्मी अध्यक्ष तथा सभापतिज्यूहरू, त्यसै गरी वार्ड अध्यक्षज्यूहरू, सहजीकरण समितिका आदरणीय मित्र, हाम्रो पार्टीका आदरणीय नेता सञ्जिता लगायत सम्पूर्ण मित्रहरू र उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैमा म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको तर्फबाट यहाँहरू सबैलाई हार्दिक अभिवादन टक्राउन चाहन्छु। धेरै लामो भाषण गरिरहन यहाँ जरुरी पनि मैले देखेको छैन। धेरैचोटि हामी यो बस्तीमा आइसकेका छौँ। तपाईँहरू लामो एउटा प्रतीक्षामा हुनुहुन्छ। त्यो प्रतीक्षाको दिन करिब करिब अब अन्त्यतिर गएको छ भन्ने हामी सबैले महसुस गरेका छौँ, किनकि आज तपाईँहरूले अस्थायी निस्सा पाइसक्नु भएको छ। अब तपाईँहरूले तत्कालै बसिरहनु भएको, कमाइ गरिरहनु भएको जमिनको नक्साङ्कन हुँदैछ, आजबाट सुरु भएको छ। त्यसपछि फेरि केही समय त्यो नक्साङ्कनपछि त्यसको विभिन्न खालका कार्यविधिहरू पार गर्दै तपाईँहरूको हातमा राते लाल पूजा कुर्ने दिन अब धेरै टाढा छैन। त्यसमा सहरीकरणको तर्फबाट, पार्टीको एउटा जिम्मेवार अध्यक्षको तर्फबाट हामी निरन्तर लागिरहने प्रण म तपाईँहरूको अगाडि राख्न चाहन्छु। हिजो के भयो, हिजो के भनिए, कसले कति कति के गफ गरे, त्यो कुरातिर अब नलागौँ। अहिले साँच्चै राष्ट्रले, यो देशले यस मामलामा, सुकुम्बासीहरूको मामलामा, भूमिहीनहरूको मामलामा र अव्यवस्थित भएर रहेका जमिनहरूलाई व्यवस्थित बनाउने मामलामा आज राष्ट्र एक छ। आयोगहरू हिजोका आयोग जस्तो आयोग अहिले छैन। कानुन प्राप्त, कानुनी अधिकार प्राप्त भएको आयोग अहिले टिकेर छ। उसले खोलाका जमिन, वनका जमिन जस्ता थुप्रै यहाँका पट्टी जमिनहरूलाई छुट्याएर र यो भुमिहिन दलित र चाहिँ यो अव्यवस्थित व्यवस्थित गर्ने अधिकार उसले पनि पाएको छ। स्थानीय निकाय त्यत्तिकै तयार छ अहिले। त्यसैले तपाईँहरूले अब यो साँच्चै गफै हो कि चुनाव आउने बेलामा गफ गर्ने, चुनावपछि सिद्धिने हो कि भन्ने कुरा नसोच्नु होला। अब त्यो दिन हामी अगाडि बढिरहेका छौँ। म यहाँहरूसँग यही अनुरोध गर्न चाहन्छु र विशेष गरी आज खरी नगरपालिकाका थुप्रै वार्डहरूमा सुकुम्बासीहरू हुनुहुन्छ, अव्यवस्थितहरू हुनुहुन्छ। अब हामी सुकुम्बासी नरहने, खैरेनीमै सुकुम्बासी नरहने, कसैलाई पनि सुकुम्बासी हो यो, दलित हो भन्ने स्थितिबाट अब माथि उठेर अब सबै भूमिको स्वामित्वमा आउने दिनको शुभारम्भ हो यो। त्यसैले हामी सबै अहिले यतिखेर खुसी हुन जरुरी छ। नगरपालिकाका थुप्रै वार्डहरूमध्ये आज 13 नम्बरको सिमरिनीबाट नै यो नक्साङ्कन कार्यक्रम सुरु भएको छ र हिजो अस्थायी निशा पनि यहीँबाट सुरु भएको हो। यस कारणले पनि यहाँ धेरै तपाईँहरू हुनुहुन्छ, लामो समयदेखि यहाँ बसोबास गर्दै आएको, हिराजीले राखिसक्नुभयो, बराकोटीजीले राखिसक्नुभयो, यसले आफ्नै खालको छुट्टै एउटा इतिहास बोकेको छ। त्यसैले यहीँबाट सबभन्दा पहिला सुरु गरौँ भन्ने सहमति भएर आज यहाँबाट सुरुवात हुँदैछ। म यहाँहरूसँग विनम्रतापूर्वक अनुरोध के गर्न चाहन्छु भने सानातिना झमेलाहरू आउन सक्छन्। जग्गा नापी क्रममा तपाईँहरूले चर्चिरहेका जग्गाहरू नाप्ने क्रममा यो डिजिटल प्रविधिबाट मेसिनबाट नापी हुँदैछ। फित्ता कता लाने कता घुमाउने भन्ने कुरा पनि यहाँ त्यति हुँदैन। त्यसैले सानातिना विवादहरूमा तपाईँहरू नअल्झिकन यो नक्साङ्कन कार्यलाई समापन गरिदिनु हुन म यहाँहरू सबैसँग विनम्रता अनुरोध गर्दछु। विशेष गरी यहाँ प्राविधिक साथीहरू हुनुहुन्छ, कर्मचारी मित्रहरू लागिरहनु भएको छ। वार्ड अध्यक्षज्यू आफैमा एकजना सफल र एकजना बौद्धिक व्यक्तित्व यहाँको वार्ड अध्यक्ष हुनुहुन्छ। सानातिना झमेला विवाद मेरो यहाँ कहीँ पनि कोही हुने छैन। विवाद रहित ढङ्गबाट यो यहाँको नापी नक्साङ्कन अगाडि बढ्नेछ र हामी पहल कदमी लिने सहजीकरण गर्ने जुन एउटा टिमको तर्फबाट तपाईँहरूको यो नापी नक्सा भइसकेपछिका पछिल्ला दिनहरूमा लाल पूर्जा हातमा नपरुन्जेल निरन्तर तपाईँहरूको साथमा रहेर हामीले काम गर्ने प्रण व्यक्त गर्दै म यहाँहरूसँग बिदा हुन्छु। यो कार्य शुभ कार्य हो। शुभ कार्यको उपलक्ष्यमा तपाईँहरू सबैजना खुसी हुन जरुरी छ। मसिना कुराहरूतिर नलाग्न यहाँहरूलाई अनुरोध गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, अभिवादन।
शुभकामना मन्तव्य दिनुहुनको लागि खैरेनी नगरपालिका का नेपाली काङ्ग्रेसका सभापति श्री गुणराज श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक नवीन सर। भुमिहिन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको ऐलानी जग्गा नापजाँच तथा नक्साङ्कन कार्य शुभारम्भ कार्यक्रमका सभाध्यक्ष, यसै वडाका वडा अध्यक्ष कुलप्रसाद भूषालज्यू, खैरेनी नगरपालिकाका आजका प्रमुख अतिथि खैरेनी नगरपालिकाका प्रमुख शशिकुमार खन्याज्यू, उपप्रमुख कविता उप्रेतीज्यू, विभिन्न राजनीतिक दलका सहकर्मी अध्यक्षज्यूहरू, कर्मचारी साथीहरू, विभिन्न 13वटै वार्डबाट उपस्थित रहनुभएका वडा अध्यक्षज्यूहरू, नक्साङ्कनका क्रममा उपस्थित कर्मचारी साथीहरू, यहाँ उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, सम्पूर्णमा नेपाली काङ्ग्रेसको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णमा जय नेपालको न्यानो अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। साँच्ची नै आज हामी अत्यन्त सुखद क्षणमा आज यहाँ उपस्थित भएका छौँ। साँच्ची नै मलाई लाग्छ धेरै प्रयासपछि खैरेनी नगरपालिका वार्ड नम्बर 13 को यो सिमरेनीमा आज नक्साङ्कन कार्यक्रमको सुरुवात भइसकेको छ। हिजो पनि हामीले एक महिना अगाडि मात्रै केही ठाउँबाट यसै वडाबाट निशा वितरण कार्यक्रम सुरु गरेका थियौँ। त्यसैको निरन्तरता आज यो नक्साङ्कन कार्यक्रम भइरहेको छ। यो निरन्तर अगाडि बढिराखोस् भन्ने शुभकामना दिन चाहन्छु। कुनै पनि काम गर्दाखेरि विभिन्न खालका समस्याहरू आउने गर्छन्, तथापि पनि हामी यी सानातिना समस्याहरूमा नअल्झिकन तपाईँहरूले धेरै दुःख मेहनत गरेर आर्जेको यो ठाउँ ती सानातिना समस्या र झन्झटहरूमा नअल्झिकन त्यसलाई प्राप्त गर्नको लागि यहाँहरू सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई संयमित भएर थोरै हात खुट्टामा यताउता नभनिकन, झन्झटमा नफसिकन यसलाई प्राप्त गर्न लाग्नुहुनेछ। र हामीले दलहरू मात्र नभई जनप्रतिनिधिज्यूहरू सबैजना अत्यन्त मेहनतका साथ लागिरहेका छौँ र हामीले यहाँहरूलाई गर्नुपर्ने सहजीकरण गरिरहँदाखेरि हाम्रो पार्टीले, नेपाली काङ्ग्रेसले यहाँहरूलाई कहीँ कतै त्यस्तो भयो भने हामी सहजीकरण गर्न तयार छौँ। सम्पूर्ण दलहरू तयार छौँ, जनप्रतिनिधिज्यूहरू तयार हुनुहुन्छ। त्यसैले यो कार्यलाई जति छिटो हामीले सहजीकरण गर्दै जान्छौँ त्यति छिटो नै यो कार्यक्रम सम्पन्न हुनेछ।
र सबै कार्यहरू पुरा गर्दै जाने क्रममा हामी साथमै रहनेछौँ। नगर प्रमुखज्यू, उपप्रमुखज्यू र हामी दलका साथीहरू सँगै त्यो कार्यदलभित्रै रहेको कुरा यहाँहरूलाई निवेदन गर्दै हामी त्यहाँ रहिरहन्छौँ र जति सके तपाईँहरूले छिटो गरिदिनुहुन्छ, छिटो तपाईँको हातमा रातो लाल पूर्जा पर्ने कुरामा म यहाँहरूलाई विश्वस्त बनाउन चाहन्छु। अघि कुरा आइसकेको छ, रोजगारका कुराहरू पनि आएका छन्। यहाँहरूलाई रोजगारको सिलसिलामा नगरपालिकाले विभिन्न खालका योजनाहरू अगाडि सार्दैछ। ती योजनाहरूमा यहाँहरू लाग्नुहुनेछ र यो वास्तवमै यो ठाउँ वडा नम्बर 13 चाहिँ एउटा सौरासँग नजिकै जोडिएको खैरेनी नगरपालिकाको 13 नम्बर वार्ड रत्नगरसँग जोडिएको र सौरा यति ठुलो पर्यटन क्षेत्र छ, त्योसँग जोडिएको यो ठाउँलाई यहाँहरूले आफ्नो बलले यसलाई पनि पर्यटनमा अगाडि बढाउनलाई म अनुरोध गर्न चाहन्छु। यहाँ सामुदायिक वनले चलाइरहेको जीप सफारीहरू छ, दरैबोटे ताल छ तपाईँहरूसँग। यसलाई अझै रोजगारसँग जोड्नको लागि र उत्पादनसँग जोड्नको लागि हामी लागि परेका छौँ र यहाँहरू पनि लाग्नुहुनेछ। र साँच्ची नै आज यो कार्यक्रम गरिरहँदाखेरि हामीले जुन उद्देश्यका साथ हिजो कुन कुन साथीहरूले के के भन्नुभयो, के के गर्नुभयो, त्यसलाई बिर्सिएर अब सम्पूर्ण दलहरू राज्य नै एकै ठाउँमा भएर यो अहिले जुन सुकुम्बासी भुमिहिन दलितहरूको लागि राज्य लागि परेको छ, नगरपालिका लागि परेको छ, राजनीतिक दलहरू हामी एकै ठाउँमा रहेर लागि परेका छौँ तपाईँहरूको समस्या समाधान गर्नको लागि। र यहाँहरू सम्पूर्णलाई म फेरि विश्वस्त र आश्वस्त बनाउन चाहन्छु, छिटोभन्दा छिटो यहाँहरूको हातमा रातो लाल पूर्जा पर्ने कुरोमा विश्वास दिलाउँदै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
दिनुहुन नेपाल कम्युनिस्ट पार्टी एमालेका नगर अध्यक्ष श्री पूर्णबहादुर ढलाकोटीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
जय नेपाल।
फोकल पर्सन नवीन सर, उद्घोषक एवं नवीन सर, यस कार्यक्रमको सभापति एवं खैरेनी वडा नम्बर 13 को वडा अध्यक्षज्यू, प्रमुख अतिथि खैरेनी नगरपालिकाको नगर प्रमुखज्यू, विशिष्ट अतिथि खैरेनी नगरपालिकाको उपप्रमुखज्यू, राजनीतिक दलका अध्यक्ष सभापतिज्यूहरू, सबै वडाको वडा अध्यक्षज्यूहरू, यस कार्यक्रमको अथवा चाहिँ यो भूमिहीन सुकुम्बासी समस्या समाधान समितिको सचिव खैरेनी नगरपालिकाको प्रशासकीय प्रमुखज्यू र यस कार्यक्रममा सहभागी हुनुहुने सङ्घ संस्था जस्तै पूर्वी राप्ती उपभोक्ता समितिको अध्यक्षज्यू, त्यस्तै यो कुम्रो सामुदायिक वन उपभोक्ता समितिको सचिवज्यू लगायत यो सहजीकरण समितिको सदस्यज्यूहरू र यहाँ धेरै प्रतीक्षापछि अब साँच्चै हामी पनि यो देशको पक्का नागरिक अथवा चाहिँ हामी पनि यो जमिनको स्वामित्व पाउने मालिक बन्ने भयौँ भनेर उत्सुकताका साथ यहाँ उपस्थित हुनुहुने सम्पूर्ण तपाईँ दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम म यहाँहरूलाई बधाई भन्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, तपाईँहरू अघि नै पनि धेरै व्याख्या भइसक्यो। लामो समय पश्चात अब यो क्षेत्र पनि अब तपाईँहरूले पनि जग्गा धनी प्रमाण पूर्जा पाउने अवस्थामा अगाडि बढ्नु भएको छ र कार्यक्रम सुरु भएको छ। यसमा तपाईँहरूले असाध्यै जिम्मेवारीका साथ झै झगडा नगरिकन आफूले जति कमोद जोत कमोद गर्नुभएको छ त्यसलाई कसैले लोभ लालचा नगरिकन यो नाप कार्यमा सहजीकरण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अहिले भर्खरै हामीले यहाँ राष्ट्रिय गान गायौँ, सय थुङ्गा फुलका हामी एउटै माला के अरे सय थुङ्गा फुलका हामी एउटै माला नेपाली भनेर, तर त्यो अलि विभेद थियो। अहिले कतिपय मान्छेहरू चाहिँ जग्गा धनी मालिक भएर बस्ने, कति चाहिँ यहाँ बसेर जग्गा नपाएर तडपिरहनु पर्ने अवस्था थियो। अब त्यो अवस्था नरहने तर्फ तपाईँहरू धेरै अगाडि बढिसक्नु भएको छ। त अब साँच्चै म धेरै कुरा भन्नु छैन, यसमा राजनीतिक कुरा पनि गर्नु छैन। अब यो आयोग हिजो अस्तिको भन्दा अलिक फरक छ। हिजो अस्ति चाहिँ कानुनी व्यवस्था नभएको मन्त्री परिषदले गर्ने निर्णयले पठाउने आयोगहरूले धेरै तपाईँहरूलाई आश्वासन दियो। कानुनी व्यवस्था छैन, यो एउटा सरकार आएर पठाइदिएपछि अर्को सरकार त्यसले कानुन बनाउँदै अर्को सरकारले विघटन गरिदिने र समस्या थियो। अब त्यस्तो छैन। अब कानुनी व्यवस्था, कानुन बनिसकेको छ, कानुनी व्यवस्था अन्तर्गत यो आयोगहरू बनेको हुनाले गर्दाखेरि अब तपाईँहरूको प्रक्रिया अगाडि बढ्यो। अब छिट्टै तपाईँहरूले जग्गा धनी प्रमाणपत्र पूर्जा अथवा प्रमाणपत्र प्राप्तको लागि तपाईँहरूको प्रयत्न साथसाथै हामी पनि तपाईँहरूको साथमा रहने कुरा र तपाईँहरूको त्यो प्रमाणपत्र प्राप्तको लागि हामी भएको यो अहिले भएको यो सहजीकरण अथवा चाहिँ राजनीतिक दलका प्रमुखहरू, जनप्रतिनिधिहरू सबै एक मना एकताका साथ तपाईँहरूलाई जमिनको मालिक बनाउने कुरामा हामी प्रतिबद्ध भएर लाग्ने कुरामा यहाँहरू समक्ष राख्दै, अनि अहिले यहाँ थोरै तपाईँहरूलाई कन्फ्युज पनि भएको होला। त्यो यहाँ सूचना मैले अस्ति देखेँ, त्यहाँ सुकुम्बासी, दलित सुकुम्बासी र सुकुम्बासीको मात्रै नाप्ने हो कि भन्ने कुरो पनि तपाईँहरूलाई त्यो कन्फ्युज भएको होला। अब त्यसो हुँदैन। अब छिट्टै वडा अध्यक्षज्यूले सूचना निकालेर सबै मेसैसँग भूमिहीनहरूको पनि जग्गा नापी हुने कुरा अगाडि बढेको छ, त्यो हुन्छ भन्ने कुरा यहाँहरूलाई राख्दै पुनः तपाईँहरूलाई अब जमिनको मालिक अथवा आफ्नो घरको प्रमाणपत्र कसैले हटाउन नसक्ने गरी प्राप्त गर्न को लागि, सफलताको लागि शुभकामना दिँदै यो कार्य छिटै समापन होस् र दसैँ अगाडि नै तपाईँहरूले आफ्नो हातमा प्रमाणपत्र पाउन सफल हुनुहोस् भन्ने कामना गर्दै मेरो भनाइ यही अन्त गर्छु।
सान्दर्भिक भनाइहरूसहित शुभकामना मन्तव्य राखिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथि एवं खैरे नगरपालिकाका अभिभावक आदरणीय नगर प्रमुख श्री शशि कुमार खनियाज्यूलाई हार्दिक अनुरोध
हस्, धन्यवाद।
वासी र अव्यवस्थित बसोबासको ऐलानी जग्गा नापजाँच तथा नक्साङ्कन शुभारम्भ कार्यक्रमका अध्यक्ष एवं खैरे नगरपालिका वार्ड नम्बर 13 का अध्यक्षज्यू, उपप्रमुखज्यू, राजनीतिक दलका आदरणीय अध्यक्ष एवं सभापतिज्यूहरू, वडा अध्यक्षज्यूहरू, यहाँका विभिन्न वन समितिका लगायत बफर समितिका अध्यक्षज्यूहरू, पत्रकार मित्रहरू, यहाँ उपस्थित सम्पूर्ण मैले अत्यन्त आदर गर्ने बुवा मुमा दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा यो बिहानी पख हार्दिक नमन गर्न चाहन्छु र एउटा सुरुमै यहाँहरूलाई बधाई र शुभकामना पनि दिन चाहन्छु।
गर्दछु।
खैरे नगरपालिकाले चुनावको घोषणाको यो अवस्थामा आचार संहिता लाग्छ कि भन्ने जुन अवस्था थियो त्यसको 4 गतेबाट 90 दिनको अवस्थालाई काट्दै आज 2 गते यो चाहिँ सुरु गर्न खोजेको छ। अब तपाईँहरूको एउटा अधिकार भोगचलन गर्नुभएको जग्गाको जुन अधिकार हामीले दिन खोजेका छौँ। यहाँ राजनीतिक दल, यहाँका सम्पूर्ण चाहिँ जनप्रतिनिधिहरू, वडा अध्यक्षज्यूहरू सबै यो कुरामा अत्यन्त उत्साहका साथ लाग्नुभएको छ, साथ दिनुभएको छ। नगरपालिका कर्मचारी, नापीका के अरे कर्मचारीहरू लगायत सबै यस कामको लागि चाहिँ आफ्नो समय दिनुभएको छ। मैले यही कुराहरू भन्दै गर्दा यो जग्गाको जुन जग्गा दिने काम अथवा भुमिहिन दलित र भुमिहिन सुकुम्बासी र अव्यवस्थित बसोबासको यो समस्या समाधान गर्ने काम त्यति सजिलो काम होइन। यसमा सानातिना धेरै झन्झटहरू चाहिँ आइलाग्न सक्छन्। त्यस कारणले गर्दा त विधि र यसमै सहजीकरण समिति भनेर राजनीतिक दल लगायत एउटा टिमै बनाएको छ, वडा स्तरीय छ, नगर स्तरीय छ। तपाईँ हामीले अत्यन्त संयमित भएर विवेक पुर्याएर हामीले एउटा हामीले भोगेको जग्गा जुन किसिमको परिकरणका साथ आएको छ, कुनै व्यक्तिको जग्गा छैन तर हातमा निस्सा पनि परेको छ, त्यसका विषयमा हामी पछि बिस्तारै गर्दै जान्छौँ। अहिले नापी नक्सा गर्ने काममा भुमिहिन दलित, भुमिहिन सुकुम्बासी र अव्यवस्थित बसोबासलाई हामी क्रमशः गर्दै जान्छौँ। भुमिहिन दलित र भुमिहिन सुकुम्बासीको नापनक्सा गर्ने क्रममा कतिपय ठाउँमा अव्यवस्थित बसोबासको पनि नाप्नुपर्ने हुन्छ। त्यस्ता विषयवस्तुहरूलाई नगरपालिकाले सहजीकरण समितिको बैठक बसाई कार्यपालिकाको आवश्यक निर्णयहरू गर्दै हामी क्रमशः यहाँहरूलाई काम गर्ने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। यही क्रममा पनि खैरे नगरपालिका वार्ड नम्बर 13 हाम्रो यो सहरी क्षेत्र हो कि सहर उन्मुख क्षेत्र हो कि अथवा चाहिँ ग्रामीण कृषि क्षेत्र हो, यो टुङ्ग्याउनु पर्ने थियो र अस्तिको कार्यपालिकाको बैठकका वडाध्यक्षज्यूहरू सबैजना यहाँ आउनुभएको छ। सबैजनालाई विशेष धन्यवाद दिन चाहन्छु। यस क्षेत्रलाई को जुन 13 नम्बर वडाको यस भेगलाई नाप्नका निम्ति उहाँहरूले पनि निकास, सबैले निकास दिनुभएको छ र भोलिका दिनमा धेरै कुराहरू आइसक्नु आएको छ। राजनीतिक दलका व्यक्तित्वहरूले घाँसपास र कपासका कुराहरू पनि आएको छ। अब यहाँहरूलाई एउटा सूचना, आज 2 गते भएको कारणले गर्दा यो राष्ट्रिय जनआयोगका उपाध्यक्ष विश्वनाथ पौडेल ज्यूकै उहाँसँग कुराकानी भएको आधारमा मैले भन्न चाहेँ, आज 2 गतेसम्म यो 15 मिटरको सौराबाट कुचकुचे कठारसम्मको जुन चाहिँ आज ठेक्का लाग्दैछ, तपाईँहरूले नसोचेको परिवर्तन आज सौरालाई बिस्तारै बिस्तारै खैरेनी नजिक भित्र्याउने, यो रोजगार पर्यटकहरू वृद्धि गर्ने, होमस्टेहरू सञ्चालन गर्ने र विशेष गरी यो 13 नम्बर वडा त वास्तवमा भन्नुहुन्छ भने यसले आफ्नो हिस्सा जुन एउटा जङ्गलसँग जुन द्वन्द्व छ वन्यजन्तु र चाहिँ मानव बिचको, त्यहाँबाट कयौँ यहाँका बिल्डिङहरू बने होलान्, कयौँ होटलहरू चले होलान्, तर यहाँको जनताले केही पाउनु भएको छैन। त्यसको निम्ति त्यो हिस्सा खोज्ने पनि बेला आएको छ र यहाँबाट आउने पर्यटकहरूले वनको चाहिँ बाघहरू, वनको गैँडाहरू मात्र हेर्ने होइन, तपाईँ हाम्रो रोजरोटी र हाम्रो शिक्षा दीक्षा र जीवनशैलीमा पनि परिवर्तन भएको हुनुपर्छ भन्ने मान्यता अहिले नगरपालिकाले लिएको छ। र हामी यो काम गर्ने क्रममा मैले भन्नै पर्छ, मुखले बोल्न सजिलो हुन्छ तर व्यवहारमा उतार्न गाह्रो हुन्छ। तपाईँहरूको विवाद भयो भने काम यहाँ हुँदैन। त्यो तपाईँहरूलाई प्रश्न, हामीले 13 नम्बर किन छानेका छौँ भनेदेखि 13 नम्बरका हरेक गतिविधि हामीले हेऱ्यौँ, सङ्ख्याका आधारमा धेरै छ। हामीले सुरुमा उद्घाटन पनि यहीँ गऱ्यौँ र यहाँ वनसँग मात्रै सम्बन्ध छ, किनभने वनसँग चाहिँ छुट्टा गर्ने बित्तिकै यहाँ एउटा संस्थासँग गर्ने बित्तिकै तपाईँहरूले सजिलैसँग पूर्जा पाउनुहुन्छ। खोलाको निकास बाटोबाट गरेका बस्तीहरू भएको ठाउँमा ठाउँ ठाउँमा जुन राज्यले दिन नमिल्ने छ त्यो ठाउँमा चाहिँ अहिले हामीले सुरु नगरेको नै हो। किन भन्दा सुरुमै स्टार्टको वार्डमै विवाद भयो भने क्रमशः अरू वडाहरूमा यो नाप्ने काममा विवाद भयो भने भोलि गाह्रो समस्या पर्छ भनेर यहाँहरूले यो कुरा बुझिदिनका निम्ति अनुरोध गर्दछु। र पक्कै पनि यस वडाका वडा अध्यक्षज्यू जति यो विषयमा लाग्नुभएको छ, वडा सदस्यज्यूहरू लाग्नुभएको छ, राजनीतिक दलहरू लाग्नुभएको छ, तपाईँहरूको हौसला पनि हामीले देखेका छौँ। पक्कै पनि यो वडामा विवाद रहित ढङ्गबाट चाहिँ यसको समस्याको समाधान हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। बाँकी नक्साङ्कन भएको जग्गाले पूर्जा पाउँछ कि पाउँदैन भन्ने नियम छ। जस्तो उदाहरणको लागि 10 वर्ष अगाडिको गुगलको फोटो खिचेको फोटो यहाँ छ, 10 वर्ष अगाडिको फोटो खिचेको छ, तर त्यति बेला यहाँ जङ्गल छ भने चाहिँ यहाँ जतिसुकै हामीले नगर प्रमुख होस् अथवा कुनै दलको नेता होस् अथवा हामी कसैले बल गरेर पनि तपाईँहरूले चाहिँ पूर्जा प्राप्त गर्न सक्नुहुन्न। त्यस कारणले त्यस्तो समस्याहरू आउँदै गयो भने प्रत्येक समस्यालाई चाहिँ हामी बिस्तारै राजनीतिक दल सहजीकरण समितिमा भएको कारणले गर्दा म अत्यन्त खुसी छु, किनभने हामीले जुनसुकै अवस्थाको अप्ठ्यारो परे पनि यो ठाउँमा सहजीकरण गर्ने भनेको राजनीतिक दलका साथीहरू, यहाँका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूले हो, उहाँहरूसँग हातेमालो गरेर हामी यसलाई अगाडि बढाउँछौँ। र तपाईँहरूको यो जुन नाफी छ, यो नाफीलाई सरल ढङ्गबाट छिटो नै भन्नु त अहिले भर्खर नेकपा एमालेको आदरणीय दाजु पूर्ण दाईले भन्नुभयो दसैँ अगाडिसम्म, त्यति सजिलोसँग छिट्टै चाहिँ यो पूर्जा प्राप्त हुँदैन। किनभने यो पूर्जा यो नाप्दा नाप्दै तपाईँको काम रोकिन सक्ने अवस्था, निर्वाचनको कारणले गर्दा रोकिन सक्ने अवस्था, कुनै निर्वाचन आयोगले सूचना दिन सक्ने अवस्था पनि आउन सक्छ। त्यस कारणले हामीले यसलाई शुभारम्भ चाहिँ गऱ्यौँ, तर अब कन्टिन्यू काम हामी लगातार हाम्रो प्राविधिकलाई पर्ने किसिमका जुनसुकै अप्ठ्याराहरूलाई पनि नगरपालिकाले चाहिँ साथ दिएर हामी अगाडि यसलाई क्रमशः बढाउँछौँ। जिल्ला स्तरीय समितिसँग पनि हामी समन्वय गर्छौँ। यहाँको वडा स्तरीय सहजीकरण समितिलाई विशेष गरेर मैले अनुरोध गर्न चाहेँ, यसको हामी नगर स्तरीय भन्दा यो सम्पूर्ण चिज चाहिँ तपाईँहरूले तयार गर्ने वडा स्तरले हो, वडा अध्यक्षले हो र वडा स्तरीय सहजीकरण समितिले हो। वडा स्तरीय सहजीकरण चाहिँ तपाईँहरूले दिनदिनै यसको पालो यसको पालो भनेर खाली नराखिदिनका निम्ति अनुरोध गर्दछु। समितिमा बस्न जति सजिलो छ त्यो समितिलाई बसेर आफ्नो निर्वाहको भूमिका निर्वाह गर्न त्यति नै कठिन छ। त्यस कारणले तपाईँहरू जो सहजीकरण समितिमा हुनुहुन्छ उहाँहरूले एकछिन पनि चाहिँ यो टिमलाई छोड्न पाउनुहुन्न। यहाँहरूले यहाँ सानो विवाद आयो भने प्राविधिकले त त्यो मिसिन बन्द गरेर बस्ने भन्दा अरू काम हुँदैन भने तपाईँहरूले त्यो सहजीकरण समितिले चाहिँ वडा स्तरीय सहजीकरण समितिले नछोड्नका निम्ति विशेष अनुरोध गर्दै यो आज प्रारम्भ भएको छ। अझै धेरै कुरा गर्नुभन्दा हामीसँग नगरपालिकामा भएका सुकुम्बासी के अरे त्यो जुन भुमिहिन दलित, भुमिहिन सुकुम्बासी र अव्यवस्थित बसोबास छ त्यो मात्रै होइन, 5वटा कुराको समस्या छ। एउटा जग्गै नभएको व्यक्तिको निस्सा छ, अर्को तपाईँको अव्यवस्थित दलित, अव्यवस्थित चाहिँ अव्यवस्थित भुमिहिन दलित, भुमिहिन सुकुम्बासी छ, अव्यवस्थित बसोबास छ, पहिला नापेको तर जग्गा नपाएको छ, जिल्ला विकासमा नाम भएको आफू घर बनाएर वर्षौँ भइसक्यो, बच्चा त्यही घरमा हुर्क्यो, उतापट्टि करेसाबारी त्यही आफ्नै देखाएको छ, त्यहीँ हुर्क्यो, त्यहीँ शिक्षित गर्यो, तर त्यो जग्गा आफ्नो नाउँमा छैन। त्यो सबै किसिमको समस्या चाहिँ क्रमशः गर्दै जानेछौँ। नेपालको परिस्थितिमा नेपालको कानुन कडा नहुनु, गरिबी बढ्नु, विविध कारणले गर्दाखेरि हामीले चाहिँ यो सुकुम्बासीको समस्या समाधान, रोजगार नहुनु कारणले गर्दा सुकुम्बासी समस्या समाधान एकै झड्कामा गर्न सकेको अवस्था छैन। यसलाई हामीले चाहिँ जब हामी यो ठाउँमा विकास निर्माण गर्दै जान्छौँ, रोजगारका सिर्जना गर्दै जान्छौँ, जग्गा मात्रै हाम्रो प्रपर्टी हो है भन्ने मानसिकता जुन हामी नेपालीमा छ, अरू देशहरूमा सेयर बजार, रोजगार अरू धेरै कोणबाट नापिन्छ, त्यो चाहिँ मानसिकता अन्त्य हुँदै गएपछि यो समस्या समाधान हुन्छ। अहिले जग्गा बाँड्दैमा सुकुम्बासीको समस्या समाधान हुँदैन, भूमिहीनको समस्याको समाधान हुँदैन। भूमिहीन समस्या समाधान हुनलाई त रोजगार हुनु पर्यो, शिक्षा हुनु पर्यो, तपाईँका बाटाघाटा विकास निर्माणहरू चाहिँ हुनु पर्यो, त्यसपछि बल्ल यो समस्याको समाधान हुन्छ। यसका निम्ति हामी सरकारमा, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घको सरकारमा बस्ने हामी सबै लागेर तपाईँहरूको दुःख सुखमा साथ दिने प्रण गर्दै, जस्तो सुकै समस्या आउँदाखेरि पनि तपाईँहरूको समस्यालाई साथ दिने प्रण गर्दै, अघि एउटा थोरै कुरा निक्ल्यो रोजगारका सन्दर्भका कुरामा। यदि यो गाउँ बस्तीमा अत्यन्त रोजगारले अप्ठ्यारो परेको छ, गरिब छ, त्यस्तो व्यक्तिहरू हामी मेयर उपमेयर हामी सल्लाह पनि गरेका छौँ। यहाँका लोकल चाहिँ अस्ति भर्खरै केही बिस्कुट कारखानामा, केही जुस कारखानामा हामीले केही मान्छेहरूलाई पठाउने काम पनि गऱ्यौँ। त्यस्तो किसिमको चाहिँ हुनुहुन्छ भने वडाध्यक्षज्यूहरू पनि हुनुहुन्छ, त्यस्तो किसिमको समस्या परेको छ भने त्यस्ता व्यक्तिहरूले गर्न सक्छौँ भन्ने ग्यारेन्टी त अहिले तुरुन्तै दिन सक्दैनौँ, र पनि तपाईँहरू सम्पर्कमा आउनुभयो भने तपाईँहरूकै सामुदायिक टोल विकासले चाहिँ यो गर्न सक्छ र यसबाट हामीले चाहिँ तपाईँहरूलाई चाहिँ साथ दिन्छौँ। अहिले आर्थिक वर्ष सुरु भएको पहिलो दिन साउनको 1 गते हामीले खैरेनी नगरपालिकामा टोल विकास समिति गठन गर्ने प्रारम्भ गऱ्यौँ। त्यो टोल विकास समिति त्यत्तिकै अवस्थामा थियो, कतिको म्याद सकिया थियो, कतिको सकिया थिएन। हामीले केही कार्यविधिहरू बनाउनु पर्ने, वडा वडामा टोल विकासमा केही काम गर्नुपर्ने, जस्तो अहिले हामीले नगरपालिकाबाट यो विपन्न गरिब परिवारको कार्ड त आउँदैछ। त्यो विपन्न गरिब परिवार दिनभरि ज्यामीमा काममा जान्छ, बिहान बेलुका फर्केर आउँदा एउटा हातमा तरकारी, एउटा हातमा चाहिँ चामल बोकेर आउँछ। त्यस्तो परिवारले कहिल्यै पनि राज्यबाट अनुदान पाएन। हो, त्यो अनुदान चाहिँ त्यो गरिब परिवारले पनि पाउनुपर्छ भनेर नगरपालिकाबाट अहिले कार्यपालिकाको निर्णय गरेर हामी सबैको सहमतिमा निर्णय गरेर हामीले चाहिँ त्यो परिवारलाई चाहिँ अनुदान दियो भने घरमा आउँदा तरकारी, राय फर्सीको मुन्टा, राय सागहरू टन्न वरिपरि रोपेको छ भने कम्तीमा यो नगरपालिकाको 200 घर परिवारलाई प्रारम्भ गर्ने लक्ष्य राखेका छौँ। अर्को साल 500 पनि हुनसक्छ। त्यसरी करेसाबारी, विपन्न करेसाबारी अनुदान हुने राखेका छौँ। त्यस्तो धेरै कार्यक्रमहरू छ, बिमाका कुराहरू छन्। गरिब विपन्न परिवार छ भने 50% बिमामा नगरपालिकाले चाहिँ 50% हालिदिने लक्ष्य लिएका छौँ। त्यस्ता धेरै बिमाहरूमा जोडिएका छौँ। यस्ता विषयवस्तुहरू तपाईँहरूलाई अरू कार्यक्रमहरूमा हामी जानकारी गराउँछौँ। तर अब हामी मेरो जग्गा भएन, मलाई रोजगार भएन, मैले पढ्न पाइनँ भन्ने अवस्था हामी नगरपालिकामा दिनु छैनौँ। पढ्ने विद्यार्थीहरू हुन त हामीले यो दलित जनजाति, थारू समुदाय र यस्तो व्यक्तिहरूको छात्राहरूलाई ब्याचलरसम्मको सामुदायिक कलेजमा भनेर हामीले निर्णय गरेका छौँ। तर त्यो निर्णय त्यति मात्र गरे पनि कोही गरिब जेन्दार छ तर उसले पढ्न पाएको छैन भने आउनुहोस्, सम्पर्क गर्नुहोस्। हामी सबै जनप्रतिनिधि मिलेर हाम्रो आफ्नो खान पाउने सुविधा तलबै त्यसमा तपाईँ लगानी गरेर हामीले एक किसिमको निर्णय गरिसकेको अवस्था भएको हुनाले वडा अध्यक्षसँग सम्पर्क गर्नुहोस्, हामीसँग सम्पर्क गर्नुहोस्। त्यस्तो अवस्था आउँदाखेरि तपाईँहरूलाई जस्तो सुकै दुःख सुखमा साथ दिने प्रण गर्दै अहिले यो जुन नापी छ, यो नापी नक्सालाई जसरी विश्वासका साथ हाम्रो 13वटै वडा अध्यक्षज्यूहरूले होइन 13बाट गर्न ठिक छ, सबै राजनीतिक दलले होइन 13बाट गर्न ठिक छ भन्ने जुन 7-13 नम्बर वार्डलाई विश्वास गरेर यो पठाउनु भएको छ, यसलाई कति पनि विवादरहित ढङ्गबाट यसलाई नाप अगाडि बढाइदिनुहोस्। यो छिटो हुने भने तपाईँहरूको हातमा छ, अब छिटो हुने र ढिलो हुने। अब नगरपालिकालाई वडालाई दोष लाउन पाउनुहुन्न। तपाईँहरूले ढिलो गरिदिनु भयो, यहाँ विवाद आयो भने अर्को वडामा यो जान सक्दैन। त्यस कारणले तपाईँहरूले फटाफट नाप्ने क्रममा सहजीकरण गरिदिनु भयो भने यो काम छिटो हुन्छ र राज्यले दिने समय सीमाभित्र नगरपालिकाले आफ्नो गृह कार्य गर्ने र तपाईँहरूलाई पूर्जा हातमा उपलब्ध गराउने प्रण गर्दै मेरो आफ्नो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
तपाईँहरूलाई केही कानुनी कुराहरू पनि यहाँ भन्नुपर्ने हुन्छ। हामी यो प्राविधिक रूपमा जुन नापजाँच गरिरहेका छौँ, यस विषयमा तपाईँहरूले हामीले पहिला निष्ठा प्रदान गर्दा पनि भनेका थियौँ, तपाईँहरू यदि भुमिहिन दलित, भुमिहिन सुकुम्बासी हुनुहुन्न भने कृपया तपाईँहरूले चाहिँ अव्यवस्थितमा भरिदिनु होला। त्यो सार्नको लागि हामीले एउटा समय सीमा पनि छुट्याएर हामीले सूचना प्रकाशित गर्दैछौँ। हामीले वडा कार्यालयहरूमा पत्रचार पनि गर्दैछौँ। त्यसमा तपाईँहरू विशेष ध्यान दिनुहोला, किनभने त्यति धेरै फरक केही पर्नेवाला छैन। केही थोरै जग्गाहरू सित्तैमा के अरे निःशुल्क पाउनुहुनेछ भुमिहिन दलित र भुमिहिन सुकुम्बासीले भने अव्यवस्थित बसोबासीले केही रकमहरू तिर्नुपर्ने हुन्छ, त्यति मात्र फरक हो। अव्यवस्थित बसोबासीले धेरै जग्गा पाउने सम्भावना पनि रहन्छ। त्यस्तो कुराहरूमा तपाईँहरूले चाहिँ ध्यान दिनुहोला, किनभने अहिले जति नापी भए पनि, तपाईँले जति नाप्नु भए पनि कानुनभन्दा बढी पाउने, कानुनलाई मिचेर पाउनु भएको छ जग्गा यदि पाउनुभयो भने पनि त्यो 10 वर्षसम्म तपाईँहरूको फिर्ता हुन्छ। त्यसै कारणले गर्दा अहिले नै तपाईँहरू सचेत हुनु भएन भने यसमा तपाईँहरूलाई समस्या पर्न सक्छ, हामीलाई समस्या पर्न सक्छ र यो सम्पूर्ण नेपाल राष्ट्रले जुन अभियान चलाएको छ त्यो अभियानलाई समेत धक्का पुग्न सक्छ। त्यसमा तपाईँहरू सचेत हुनुहुन्छ भन्ने आशा राख्दै अब यस कार्यक्रममा समापन गरिदिनु हुन यस कार्यक्रमका अध्यक्षता ग्रहण गरिरहनुभएका खैरे नगरपालिका वडा नम्बर 13 का वडाध्यक्ष श्री कुलप्रसाद भूषालज्यूलाई अनुरोध गर्दै म पनि यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
तथा हाम्रो नगरका अभिभावक आदरणीय शशि कुमार खनियाज्यू, कार्यक्रमका विशिष्ट अतिथि नगर उपप्रमुख कविता उप्रेतीज्यू, राजनैतिक दल नेकपा एमालेका नगर अध्यक्ष पूर्ण डल्लाकोटीज्यू, नगर सभापति नेपाली काङ्ग्रेसका नगर सभापति गुणराज श्रेष्ठज्यू, नेकपा माओवादी केन्द्रका नगर अध्यक्ष कमरेड रामेश्वर पोखरेलज्यू, हाम्रो नगरपालिकाका प्रशासनिक प्रमुख हेड कार्यकारी प्रमुख पुरुषोत्तम सर, राजनैतिक दल लगायत कार्यदलमा नगर कार्यदलका सदस्य साथीहरू, मेरा सहकर्मी र मेरा आदरणीय वडा अध्यक्ष साथीहरू, उपस्थित कार्यपालिकाका सदस्य, उपस्थित वडा कार्यदलका र वडामा निर्वाचित सहकर्मी साथीहरू, आदरणीय रूपकुमारी गुरुङ आमा, सीता खत्री दिदी, सामुदायिक वनका कार्य समितिका साथीहरू, मध्यवर्ती क्षेत्र बुढीराप्ती उपभोक्ता समितिका अध्यक्षज्यू, कर्मचारी साथीहरू, सबै उपस्थित 13 नम्बर वार्ड र मूलत सिमरनीवासी दाजुभाइ दिदीबहिनी सबैमा वडा नम्बर 13 को अध्यक्ष र यो कार्यक्रमको अध्यक्षको हिसाबले म तपाईहरुलाई अभिवादन गर्न चाहे, नमस्कार गर्न चाहे। मलाई त अहिले नगर सभापतिहरू, नगर अध्यक्षहरू, नगरको प्रमुख, सबै दलका मान्छेहरू, सबै तपाईहरू देखेर यो काम अगाडि बढाउन सबै उत्सुक देख्दाखेरि मलाई नाचौं नाचौं लागिरहेछ। वडा अध्यक्ष भएर कार्यक्रममा अब अहिले नाच्ने कुरा गर्ने कि नगर्ने भन्ने एउटा कुरा भयो, तर खुसीले नाचौं नाचौं लागिरहेछ। सबै कसिएर आउनु भएको छ। माओवादीका अध्यक्ष रामेश्वरजी यो जग्गा नाप्नै पर्छ भनेर मलाई भनिरहनु भएको छ, कार्यक्रममा बोलिरहनु भएको छ। नगर सभापति कसिएर आउनुभएको छ। हाम्रो नगर प्रमुख र उपप्रमुख यो गर्नै पर्छ भनेर लागिरहनु भएको छ। वडा अध्यक्ष साथीहरू कम्मर कसेर 13बाट गरौँ भनेर लागिरहनु भएको छ। हामी सबै जोडिँदा सबै मान्छे कसिँदाखेरि चाहिँ यो काम हुन्छ र अहिले हुन्छ, अहिले नभए कहिले हुन्छ? यस्तो उपस्थिति कहिले भएको थियो सिमरनीमा भन्नुहोस् त? यत्रा ठुला मान्छेहरू कहिले पाएको थियौँ हामीले एकैचोटि? कहिल्यै पाएको थिएनौँ। चुनावमा आउनुहुन्थ्यो होला, एक्लै एक्लै आउनुहुन्थ्यो, केही कुरा गर्नुहुन्थ्यो, जानुहुन्थ्यो विभिन्न काममा आउँदा। अहिले जम्मै कसिएर ल गर्नुहोस् ल गर्नुहोस् भनेर आउँदा पनि हामीले गरेनौँ भने, हामी सानातिना कुरा विवादमा अल्झ्यौँ भने पछाडि परिन्छ। सबैको जग्गा नाप्ने हो, अव्यवस्थितको पनि नाप्ने हो, भूमिहीनको पनि नाप्ने हो, दलितको पनि नाप्ने हो। विधि मिलाएर कागज मिलाएर गर्न पर्ने निर्णय गरेर एउटा पनि नछोडिकन कसै कसैको नाप्दै जाँदा केही कुरा मिलेन भने तत्काल मिटिङ बसेर हाम्रो चाहिँ यहाँ अत्यन्तै राम्रो चिज के छ भने यहाँ आदरणीय अभिभावकहरू हाम्रो रूपकुमारी दिदी, सीता खत्री, अनि सबभन्दा ठुलो कुरा त तपाईँहरूले यस्तो मान्छे यहाँबाट चुन्नु भएको छ, मनमाया, उहाँ चाहिँ यो टेन्ट टाङ्न धरी उहाँ आफै कसिनु भएको छ। यसरी कसिने मान्छेहरू भएपछि, उहाँहरू कसिएपछि, तपाईँहरू कसिएपछि यो कामले सफलता प्राप्त गर्दैछ, सफलता पाउने नै भयो, सफलता पाउने नै भयो। ब्याट्रीको होला हैन, सफलता पाउने नै भयो, किनभने तपाईँहरू सबै कसिनु भएको छ। हामी सबै काम गर्छौँ, यो टिमले गर्छ। उहाँहरू सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। उहाँहरू आइदिनु भयो, 13 नम्बरलाई विश्वास गर्नुभयो, हामीलाई विश्वास गर्नुभयो। नगर प्रमुखले भनिसक्नुभयो, नाप्ने मात्रै होइन, हरेक मान्छेको हातमा अन्ततोगत पूर्जा आउँछ, पूर्जा आउँछ। पूर्जा लिएर अनि उपमेयरले त के भन्नुभएको छ, आज म बोल्दिनँ भन्नुभयो। किन बोल्नुहुन्न भनेको, जुन दिन पूर्जा बाँड्न हामी आउँछौँ त्यही दिन हातमा पूर्जा लिएर म पनि नाच्ने हो भन्नुभयो उहाँले। त्यो दिन भाषण गर्ने रे उहाँले नाचेर। भनेपछि सबै मान्छे उत्साहित मुडमा छ, सबै मान्छे गर्ने मुडमा छ। तपाईँहरू पनि यो आजको चाहिँ गर्मीमा चाहिँ केही चिज, केही नयाँ नतिजा निस्कँदैछ भन्ने तपाईँहरूलाई लाग्यो, तपाईँहरू उत्साहित भएर बसिरहनु भएको छ। खानेपानीको कुरा जोडिएको तपाईँहरूलाई थाहा छँदैछ, नगर प्रमुखले भनिसक्नु भएको छ, लुमन्तीले 5000 हाल्छु भन्नुभएको छ, वडाबाट थपेर वनको अनुदान छ, बफरजोनको अनुदान छ, तपाईँहरूको धारा निशुल्क हुन्छ।
यहाँ ढलको लागि 12 लाख रुपियाँ अस्ति नै छुट्याइएको छ, नगरको तर्फबाट वडाको बजेटमा परेको छ। ढल, खानेपानी, पूर्जा, यो तिनटै यसपालि नै हुन्छ, यो तिनटै यसपालि हुन्छ। खालि हामीले एकता कायम गर्नु पर्यो। र हामीले हिजो जसले गर्नुभयो, जसले यो काम गर्नुभयो, यहाँसम्म हामीलाई पुर्याउनु भयो, पूर्जा बाँड्न मिल्ने अवस्थामा पुर्याउनु भयो, जसले यो बस्ती बसाल्नुभयो, जसले यो बस्तीलाई सरकारी पैसा लगानी गरेर यो बस्ती चाहिँ थायी बस्ती हो, यसलाई चाहिँ स्थायी बस्तीको रूपमा विकास गर्नुपर्छ र सुकुम्बासी बस्तीमा कार्यक्रम लैजानुपर्छ भनेर हिजोदेखि जसले मद्दत गर्नुभयो ती सबैलाई आज हामीले धन्यवाद दिन जरुरी छ। हामीले लोकप्रसाद बराकोटीलाई सम्झिन जरुरी छ, हामीले बालकुमार उप्रेतीलाई सम्झिन जरुरी छ। हामीले उहाँहरू सबै सम्मानित व्यक्तित्वहरू जो यहाँ गर्नुपर्छ भन्नु आउनुभएको उहाँहरू सबैलाई धन्यवाद दिन जरुरी छ। सबैलाई धन्यवाद भन्दै तपाईँहरूको एकतामा एकता हुन्छ, हामी सबै तयार छौँ भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँदै सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रम समापन भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।